ए भाँच्यो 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 भाँच्यो। यो त पुरै समाति आयो त अनि।
बेला हेर्नुभयो, उतै हेरेको दाइ।
प्रेसवाला रहेछ अरे।
केही हो केही हो, त्यसले रबडै हो रबड। बसको यहाँ खलासी दाइले त मलाई त के भन्छ भने ओ बहिनी छिटो चढ, ओ छिटो चढ अरे। कुनै दिन मैले अवश्य किन्छु, यो मोबाइलले पनि क्याप्चर गर्ने मैले अवश्य किन्छु है त। ऊ त्यो डाँडा पुम्दीकोट हो, त्यहाँ चाहिँ पुम्दीकोट छ। सरकको डाँडैमा भने चाहिँ त्यहाँ हो। यहाँ 6 बजे चाहिँ यस्तो भिड लागिसक्यो कि 8 बजीको इक्जामलाई 6 बजीदेखि भिड कि। ए भाँच्यो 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 भाँच्यो।
यसलाई हुन्छ कि नहुने?
मागे यो त पुरै समाति आयो त अनि।
यहाँ बराबरमा टाँसिएको सामान ल्याउने बेला हेर्नुभयो, उतै हेरेको दाइ।
प्रेसवाला रहेछ अरे।
गयो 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 गयो। ओहो।
केही नि भएन, केही नि भएन, त्यसले रबडै हो रबड।
बिचरा कति राम्रो जस्तो।
केही नि भएन तोरैबाट त।
यहाँ चाहिँ अब गाडी एक्सिडेन्ट भइसकेको जस्तो हामी यहाँको गाडी चाहिँ होइन, एकदम तनावमा हामी चाहिँ अब कति टाइम लाग्ने हो पोखरा हिँडेको, एकदम तनाव छ हामीलाई चाहिँ। मान्छेहरू त्यता छन् होइन, अब छलफल के के छलफल गर्दैछन्। ल सही गाई चाहिँ। फाइनली गाइज म चाहिँ यहाँ पोखरा झरेर चाहिँ यहाँ बसमा चढिसकेँ होइन। बसको यहाँ खलासी दाइले त मलाई त के भन्छ भने ओ बहिनी छिटो चढ, ओ छिटो चढ अरे। मलाई त साइडको बिल्ला लाएर यार कसम। देखाउँ है त ल पोखराको भ्यूहरू लिउँ पछाडि। सो अहिले अब अहिले पछि भेटौँ है त। सो गाइस अहिले चाहिँ हामी महेन्द्र पुलबाट चाहिँ शिवशक्ति स्कुलको गाडीमा चढिसक्यौँ होइन, शिवशक्ति स्कुलको लागि चढिसक्यौँ। हामी चाहिँ जाँदैछौँ होइन, कहाँ गएर रोक्छ अब थाहा छैन हामीलाई चाहिँ केही थाहा छैन। सो गाइस अरू कुरा चाहिँ ठिकै हो, मलाई चाहिँ लास्टै बिल्लै बिल्ला भयो है त यहाँ चाहिँ है। सो फाइनली गाइस हामी चाहिँ अब जसो तसो यो स्कुलमा पुगिसक्यौँ होइन। यो चाहिँ हाम्रो स्कुल रहेछ, शिवशक्ति माध्यमिक विद्यालय। पुग्यो कि होइन?
अँ पुग्यो नि त, बल्ल तल्ल आइयो नि त।
रमाइलो भयो नि त होइन। स्कुल चाहिँ यो रहेछ, भोलि इक्जाम आउँछ यहीँ, इक्जाम दिन आउँछ यहीँ यो भोलि चाहिँ। सही हो ल, सही गाइज ल। सो फाइनल गाइज म चाहिँ अहिले पोखराको बजारमा छु होइन, एकदम मिठो बजारमा, यता कता वाइचोकतिर छु होइन। यता देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यस्तो मिठो भ्यू छ होइन। अब त्यही गाइज होइन, यो भ्लग चाहिँ यस्तै हुने भयो, एक्सिडेन्ट भयो यहाँ चाहिँ गाडी चाहिँ आउँदा आउँदै होइन। सो फाइनल गाइज अहिले चाहिँ म यहाँ पोखराको अब एकदम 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 माथि अब बिल्डिङमा छु होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको झिलिमिली लाइट। हामी चाहिँ अब पाहाडतिर बसिरहेकोलाई चाहिँ यहाँको यस्तो झिलिमिली लाइट चाहिँ एकदम मनपर्छ हामीलाई चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो जता हेरे पनि लाइटै लाइट लाइटै लाइट लाइटै लाइट लाइटै लाइट छ। हाम्रो पवन दाई चाहिँ त्यता हुनुहुन्छ। आजको भ्लग चाहिँ रातिमै भयो मेरो चाहिँ होइन, तर मैले चाहिँ अघि पनि भ्लग गरिरहेको थिएँ के अरे। कन्टेन्ट त आजलाई भइसक्यो। हामी आउँदा त गाडीमा त गाडी त एक्सिडेन्ट भएको नि त, अनि त्यही भएर ढिलो भएको। अँ हामी आएको गाडी बसले कार छोइदियो। ल हाम्रो पवन दाई चाहिँ त्यता हुनुहुन्छ। के छ दाइजी ल भनिदिनु।
ठिकै छ, के भन्नु, यो भर्खर कपडा उठाएँ मैले। तर भ्लग पो गरेर भयो, केही भने।
के लाइट बालेर हिँड्दै भन्नुभएको थियो क्या? लाइट बालेर हिँड्दै भन्नुभएको थियो?
अँध्यारो भएर बाली खोला भन्ने।
ए सही हो सही हो सही। हामी चाहिँ अझै माथि छतमा जानुपर्ने हुन्छ। त्यही है त। यहाँहरू मोबाइल यस्तो क्याप्चर हान्दैन। देख्न सक्नुहुन्छ रातिको भ्यू है।
हल्का हल्का देखिया। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ। ए के यस्तो यस्तो हल्का हल्का देखिया। यो जुन मेरो आँखाले क्याप्चर गरे नि, त्यो चिज चाहिँ यो मेरो क्यामेराले पनि क्याप्चर गरिदिनु भयो, मेरो मोबाइलले पनि क्याप्चर गरिदिनु भयो, कस्तो हुन्छ र? कुनै दिन मैले अवश्य किन्छु, यो मोबाइलले पनि क्याप्चर गर्ने मैले अवश्य किन्छु है त। जय शम्भु है त, भोलि बिहान भेटौँ ल अब। So hello guys and good morning everyone from Pokhara होइन। अहिले चाहिँ आजको बिहान चाहिँ मेरो सुरुवात भएको छ पोखराबाट। देख्न सक्नुहुन्छ पोखराको भ्यू यस्तो बवाल छ कि यार, कस्तो काग कराएको कराएको हेर्नु, ठ्याक्क माछापुच्छ्रे देखिने रहेछ है बिहान बिहान यहाँबाट। जता हेऱ्यो भने बजारै बजार छ कि होइन, खतरा कि होइन। सो गाइज, म बसेको घर चाहिँ ठ्याक्क सेन्टरमा जस्तो रहेछ होइन। यहाँबाट उहाँ पुम्दीकोट पनि देखिन्छ, ऊ त्यो डाँडा पुम्दीकोट हो, त्यहाँ चाहिँ पुम्दीकोट छ। त्यसपछि चाहिँ यतातिर चाहिँ सरङकोट छ होइन। कता गयो सरङकोट? ऊ त्यहाँ रहेछ सरङकोटको डाँडो। ऊ यो सरङकोटको डाँडैमा भने चाहिँ त्यहाँ हो। यहाँ चाहिँ माछापुच्छ्रे हिमाल देखिने रहेछ। त्यसपछि चाहिँ यता चाहिँ सबै बस्तीहरू बसिया रहेछ। अनि त्यो ठ्याक्कै सेन्टरमा रहेछ जे म बसेको घर चाहिँ। मजा आयो है, बिहान बिहानै भ्यू हेर्न पाइयो। ल फाइनली गाइज, अहिले चाहिँ हामी
यिनीहरू सबै परीक्षा होला।
सबै परीक्षा होला है। लास्टै आज चाहिँ लाइन छ परीक्षाको चाहिँ। हामी चाहिँ आज शिवशक्तिको लागि हिँडिसकेको छौँ। सो गाइज, यहाँ चाहिँ इक्जाम छ यहाँ 8 बजेबाट होइन। यहाँ 6 बजे चाहिँ यस्तो भिड लागिसक्यो कि। 8 बजेको इक्जामलाई 6 बजेदेखि भिड कि, मलाई त अचम्म लागिरहेको। ल ल हेर्नुहोस्, यत्रो मान्छेहरू आइसकेको। सो फाइनली गाइज, इक्जाम चाहिँ सुरु भइसकेको छ। म चाहिँ अब यता आएको छु एक्लै भएर सर घुम्न आएको छु होइन। मैले देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम क्लिन। काठमाडौँ चाहिँ लास्टै फोहोर हुन्थ्यो, यहाँ चाहिँ फोहोर छैन, एकदम बवाल छ त सिन चाहिँ। पोखरामा एक्लै डुल्नको मजै छुट्टै छ कि कसम। ल सो गाइज, अहिले चाहिँ हामीले अब खाजासाजा खाइयो, सबै खाइयो। अब यहाँ चाहिँ हामी छोरेपाटनको लागि गाडी कुरिरहेछौँ होइन। पोखराको एकदम राम्रो कुरो भनेको यही हो कि ठाउँ ठाउँमा पार्कहरू हुने कि मजा आउने कि बस्नको लागि। यहाँ चाहिँ गाडी आउँदैछ, हामी चाहिँ टक्क गाडी आएपछि चाहिँ टक्क गाडीमा जान्छौँ है त। अब घर फर्किने है त, इक्जाम सिक्जाम दिनुभयो दिदीले। ल गाइज, फाइनली गाइज हामी चाहिँ पृथ्वी चोकमा आइसक्यौँ होइन।